नमस्कार, एभिन्युज खबरको ब्रान्ड सो हो एभिन्युज एट बजार। ब्रान्ड निर्माता, विक्रेता र ब्रान्डसँग सम्बन्धित सम्पूर्ण जानकारी हो एभिन्युज एट बजार। बजार चहल पहलदेखि बजार विश्लेषणसम्म सुरु गरौँ आजको बजार खबर। दर्शकवृन्द, विगत 52 वर्षदेखि युनाइटेड ट्रेडर्स सिन्डिकेट प्रणालीले नेपाली बजारमा टोयोटा ब्रान्डका गाडीहरू बिक्री वितरण गर्दै आइरहेको छ र पछिल्लो समय नेपाली बजारमा भित्रिएको टोयोटा ब्रान्डको रस गाडीको बारेमा आज हामी कुराकानी गर्दैछौँ। रस गाडीमा एउटा यस्तो विशेषता रहेको छ जुन विदेशी एसियन एनक्याप संस्थाबाट सुरक्षाको दृष्टिकोणले उच्च सुरक्षित रहेको प्रमाणित भएको छ।
आज तपाईलाई म रसको बारेमा के भन्दैछु, जुन चाहिँ हाम्रो रस जीप गाडी एउटा फ्यामिली कार र 7जना समेत बस्न मिल्ने र टोयोटा रस चाहिँ एउटा अफरोडको लागि चाहिँ एकदम राम्रो गाडी मानिन्छ र यसको फ्रन्ट लुक्स स्मार्ट लुकिङ छ र ग्राउन्ड क्लियरेन्स मेन यसको फोकसमा 220 mm ग्राउन्ड क्लियरेन्स र यसमा रस गाडीमा चाहिँ फ्रन्ट लुक्स चाहिँ सबै स्टिल क्रोम र अगाडि फ्रन्ट पार्टहरू चाहिँ फग ल्याम्पहरू विथ फिटेडै, कम्पनी फिटेडै आउँछ र हेडल्याम्प चाहिँ एलइडी हेडल्याम्प भयो। रस गाडीमा जम्मा 6वटा कलरमा यो पाउनुहुन्छ हजुरले, जस्तै white colour, black colour, silver colour, red, maroon र ब्रोन्ज कलरमा पाउनुहुन्छ। रस गाडी चाहिँ अब डिफ्रेन्सियल सिस्टम भएको हुनाले यसको पावर अलि चाहिँ ब्याक व्हिल पावर भएको हुनाले हजुरलाई पावरमा अलिकति राम्रो सपोर्ट गर्छ र 102 हर्स पावरको गाडीको चाहिँ हर्स पावर चाहिँ यसमा यो गाडीमा चाहिँ एड छ पावरमा चाहिँ। टायर साइजमा हाम्रो 16 इन्चको र 17 इन्चको टायर पाउनुहुन्छ यसमा, जसमा चाहिँ डायमन्ड कटिङ अलय व्हिल यसमा चाहिँ कम्पनी फिटेडै आउँछ। त्यसपछि स्मार्ट डोर लक, जुन चाहिँ हजुरले चाबी गोजीमा राखेर पनि ढोका आफै अटोमेटिक ओपन गर्न सकिन्छ। अब हेडलाइटमा यसको जुन स्पोर्टी लुक्स छ हेडलाइट, एलइडी हेडलाइट प्लस यसमा फग ल्याम्प पनि विथ कम्पनी फिटेडै आउँछ र फ्रन्टको चाहिँ सो ग्रिल चाहिँ क्रोम हुन्छ र अर्को जुन भेरिएन्टमा छ हाई अप्सनमा त्यसमा चाहिँ ब्ल्याक क्रोमहरू चाहिँ फिटेड हुन्छ यसमा, जस्तै यो फग ल्याम्प र यसमा चाहिँ ब्ल्याक क्रोम चाहिँ यसमा फिटेड हुन्छ हजुर। इलेक्ट्रिक मिरर, यो चाहिँ इलेक्ट्रिक मिररमा यो चाहिँ अब फोल्डिङ सिस्टमको पनि छ, इलेक्ट्रिक फोल्डिङ प्लस यसमा साइड लाइट भएको हुनाले चाहिँ अगाडिबाट कुनै पनि अब्जेक्ट गाडीहरू आउँदाखेरि चाहिँ अब जुन चाहिँ फ्रन्टमा बम्परको जुन साइड लाइटमा पर्न सक्ने चाहिँ यसमा हाम्रो भ्यू जाने भएर हुनाले सजिलो हुन्छ। ब्याकलाइटमा अरू गाडीभन्दा अलि स्पोर्टी लुक्स छ। अनि यसमा एउटा नयाँ सिस्टम के छ भनेदेखि चाहिँ इमर्जेन्सी सिग्नल सिस्टम भन्ने हुन्छ। हजुरले इमर्जेन्सी ब्रेक लाउँदाखेरि चाहिँ यहाँ जुन इमर्जेन्सी लाइट चाहिँ बलेको हुन्छ, त्यतिखेर पछाडि आउने गाडीले चाहिँ उसले इमर्जेन्सी ब्रेक लाउँदैछ भन्ने थाहा हुन्छ। डिफगर सिस्टम भयो यो जुन लाइनिङ छ, हजुरको बाफ बस्दाखेरि यसलाई चाहिँ हिट गरेर उडाउने र हाई माउन्ट स्टम्प ल्याम्प। त्यसपछि माथि टपमा पनि हजुरलाई भनिदिन्छु यो सार्क फिन न्यू डिजाइन, त्यसपछि roof rail, attach roof rail, पछि हजुरलाई क्यारियर केही लगाउनु पर्यो भनेदेखि चाहिँ फिटमेन्ट गर्नलाई चाहिँ सजिलो हुन्छ।
र पछाडि जुन बम्परमा camera, back camera with sensor plus towing हुकको cover, टुइङ hook, यो कभर निकालेर यो टुइङ हुक लगाउन मिल्छ यसमा। पछाडि गाडी कुनै तान्नु पऱ्यो भनेदेखि चाहिँ यसमा चाहिँ टुइङ लगाएर तान्न पनि मिल्छ। रिफिलिङको लागि राइट साइडपट्टि यसको यो 45 लिटर्सको ट्याङ्की भयो, पेट्रोल इन्जिन र टायर साइजमा हजुरको 16 इन्चको टायर यसमा जुन हाम्रो 6690 प्राइस हाम्रो रस मिड एमटी भन्नेमा चाहिँ 16 इन्चको टायर आउँछ र अलॉय व्हीलको टाइप चाहिँ यो डायमन्ड कटिङ व्हील हो र यस्तो खालको आउँछ यो चाहिँ। र अर्को जुन हाई एमटीमा हाई मोडलमा चाहिँ 17 इन्चको टायर आउँछ र यो अलॉय व्हीलको साइज पनि र सेप अलिकति फरक खालको पाउनुहुन्छ हजुरले यसमा। यो फेन्डर चाहिँ हजुरको यो प्लास्टिक, हार्ड प्लास्टिक छ यिनीहरू, जुन चाहिँ अब कोरिँदाखेरि पनि त्यति गाडीलाई असर पर्दैन र यसको डिजाइन पनि आउँछ र यसमा पनि एट्याच हाम्रो यो चाहिँ कभर चाहिँ राखेको हुनाले चाहिँ यसलाई अलिकति गाडीलाई बलियो बनाउँछ। इन्जिनमा चाहिँ यो 1500 सिसी इन्जिन क्यापेसिटी र टोयोटा चाहिँ यो ओरिजिन चाहिँ इन्डोनेसिया ओरिजिन र डाइहात्सु मोटर्स कम्पनीले चाहिँ बनाउँछ यो चाहिँ इन्डोनेसियामा फ्याक्ट्री चाहिँ डाइहात्सु मोटर्स कम्पनीको छ। 15 सिसी इन्जिन र 102 हर्स पावरको। Steering control system plus high अप्सनमा एउटा फोन पनि उठाउन मिल्ने एउटा सिस्टम आउँछ। यसमा चाहिँ हजुरको साउन्डहरू बढाउने, च्यानलहरू बढाउने र मोड कुन चाहिँ मोडमा लगाउने हजुरले, ब्लुटुथ मोड, त्यसपछि आएर अब pen drive mode, CD mode, यो चाहिँ मोड हजुरले चेन्ज गर्न सकिन्छ। प्यासेन्जर सिट बेल्ट, अगाडिको जुन दुईजनाले सिट बेल्ट बाँधेन भने यसले बिप गराइरहन्छ आवाजलाई र यो चाहिँ पछाडिको जुन सिट बेल्ट 3 पर्सनको र लास्टको 2 पर्सनले सिट बेल्ट बाँधेको बाँधेन र यो चाहिँ सिग्नल मात्रै भयो। त्यसपछि यसमा क्लाइमेट कन्ट्रोल टेम्परेचर, हजुरले टेम्परेचर सेट गरेर कतिसम्म राख्न, अब कति राख्न मिल्छ यसलाई कन्ट्रोल गर्न मिल्छ। लो, म्याक्सिमम् लो भइहाल्यो, त्यसपछि बढाउने। त्यसपछि पावर सप्लाईको लागि यहाँनिर छ, हजुरले फोनहरू चार्ज गर्न मिल्छ यसबाट। कुनै पनि पावरहरू चाहियो भने त्यसबाट चाहिँ हजुरले जोइन गरेर गर्न सक्नुहुन्छ। ल एयर ब्यागमा हजुरले फ्रन्ट एयर ब्याग जम्मा 6 एयर ब्यागमा फ्रन्ट एयर ब्याग 1 र 2, अनि यसको साइड साइडमा 3, 4 अनि पछाडिको ब्याक साइडमा फुल जुन फुल एयर ब्याग हुन्छ लास्टसम्मको लागि चाहिँ टोटल गरेर 6 एयर ब्याग चाहिँ हजुरले यसमा पाउनुहुन्छ। हजुरले यसमा हजुरले स्टेरिङमा टिल्ट स्टेरिङ पाउनुहुन्छ, जुन चाहिँ एडजस्टमेन्ट गर्न सकिन्छ लो उसमा पनि र हाईमा यो भयो। सिटमा चाहिँ हजुरले फ्रन्ट एडजस्टमेन्ट र यसको लो एडजस्टमेन्ट र हाइट एडजस्टमेन्ट, हाइट पनि एडजस्टमेन्ट गर्न मिल्छ। Steering control system plus high अप्सनमा एउटा फोन पनि उठाउन मिल्ने एउटा सिस्टम आउँछ। यसमा चाहिँ हजुरको साउन्डहरू बढाउने, च्यानलहरू बढाउने र मोड कुन चाहिँ मोडमा लगाउने हजुरले, ब्लुटुथ मोड, त्यसपछि आएर अब pen drive mode, CD mode, यो चाहिँ मोड हजुरले चेन्ज गर्न सकिन्छ। अनि यसमा हजुरको ट्र्याक्सन सिस्टम, ट्र्याक्सन कन्ट्रोल, यसले चाहिँ हजुरले चिप्लो बाटोमा लाँदाखेरि चाहिँ यो चाहिँ ट्र्याक्सन कन्ट्रोल, यो चाहिँ चिप्लो बाटोको लागि चाहिँ हजुरले चाहिँ युज गर्न मिल्छ। जुन चाहिँ एउटा टायर चिप्ल्यो भने अर्को टायरमा पावर दिएर चाहिँ यसले त्यसलाई मोर पावर बनाउँछ भनौँ न, अर्को पावर दिन सकिन्छ।
यो सिट चाहिँ फोल्ड गरिराख्न पनि मिल्यो। फोल्ड गरिराख्दाखेरि जुन सामानको स्पेस धेरै आउँछ र यसलाई चाहिँ ओपन गरेर दुईजना बस्न मिल्ने बनाउन मिल्छ। र त्यसको लागि पनि लगेज स्पेस चाहिँ धेरै नै हुन्छ, जुन चाहिँ 7जनाको लागि नर्मली लगेज सबै पुग्ने हुन्छ। बिचको सिट पनि हजुरको यसको हजुरले ढल्काएर राख्न मिल्छ र अलिकति लग्जरी फिलिङ हुन्छ हजुरलाई ढल्किँदाखेरि। र पछाडि जानको लागि पनि यो सिट हजुरले फोल्ड गरेर पुरै फोल्ड हुन्छ, यसरी सारेर चाहिँ पछाडि इन्ट्री गर्नको लागि चाहिँ सजिलो हुन्छ, सजिलो इन्ट्री हुन्छ यसमा चाहिँ। गाडीमा चाहिँ हजुरलाई नर्मल अब फर्निचरहरू ल्याउनु पर्यो, अब कुनै कार्पेटहरू लामो ल्याउनु पर्यो, कुनै धेरै ठुलो सामान ल्याउनु पर्यो भने पनि सबै सिट यसरी फोल्ड गरेर चाहिँ ल्याउनलाई सजिलो हुन्छ। र टिभी नै ठुलो खालको ल्याउनु पर्यो भने पनि अब यसमा ल्याउन सजिलो हुन्छ, भाडाको गाडी खोजेर बस्नु पर्दैन। अब कुनै लामो गलैँचाहरू होला होइन, फर्निचर कुनै अब टी टेबलहरू होला, त्यो ल्याउनको लागि चाहिँ एकदम सजिलो हुन्छ यसमा चाहिँ फोल्ड गरेर राख्नलाई, फोल्ड गरेर राख्नलाई सजिलो हुन्छ। र यसमा चाहिँ 12 बोतल पानी अट्ने ऊ छ क्यापेसिटी, जुन फ्रन्टमा 4वटादेखि लिएर 6वटासम्म, यो त्यसपछि लास्टमा 2टा, बिचमा फेरि 4वटा। यो गाडीमा हजुरले 20,000 किलोमिटरको अथवा 1 इयरको वारेन्टी पाउनुहुन्छ र फ्री सर्भिसिङ हजुरले 4वटा फ्री सर्भिसिङ र एभ्री 5-5 थाउजन्डमा चाहिँ हजुरले फ्री सर्भिसिङ गराउनु पर्ने हुन्छ। र पार्ट्सको केसमा अब नयाँ गाडी भनेर मान्छेलाई चाहिँ पार्ट्स नपाउने यस्तो अब पनि होला, न पार्ट्स पाउँदैन कि भन्ने होला, तर त्यसको लागि केही पनि समस्या छैन। हामीले रेडी टु रेडी र विदिन 1 डेमा पनि हामीले पार्ट्सहरू यसको हामीले दिइरहेछौँ, जुनसुकै पार्ट्स पनि, मेजर पार्ट्स पनि। अब त्यसको लागि अब केही फिटमेन्टको लागि 1 दिन 2 दिन लाग्न सक्ला, त्यति मात्रै हो।
दर्शकवृन्द, मेसिनको प्रयोग नगरी हातले मात्र इटलीमा तयार पारेको अगस्टा ब्रान्डको बाइकहरू नेपाली बजारमा भेलोसिटी प्रणालीले भित्राएको छ र आज हामी अगस्टा ब्रान्डको बाइकको विषयमा यहाँहरूलाई जानकारी दिँदैछौँ।
म यहाँको एमभी सोरुमको चाहिँ सेल्स रिप्रेजेन्टेटिभ हो। अनि आज चाहिँ हामीले चाहिँ यो नयाँ बाइकहरूको बारेमा चाहिँ कुरा गर्छौँ। सो स्टार्टिङ अफ गरेर चाहिँ यिनीहरू बाइकहरू नर्मली हाम्रो आरसिसिसीको हुन्छ, तिनवटा सिलिन्डर इनलाइन इन्जिन हो। तपाईँको यो बाइकको चाहिँ 109 हर्स पावर हो अनि 83 न्युटन मिटर्स अफ टर्क हो। त्यो चाहिँ तपाईँको अब अलि स्पोर्ट बाइक लेभलै हुन्छ होइन। यो चाहिँ तपाईँको हाम्रो हेलो एलइडी ल्याम्प भन्छ। यो चाहिँ तपाईँको डे टाइम रनिङ लाइट्सको सब्सटिट्युट हो होइन। तपाईँको यो लाइट चाहिँ बल्दैन, यो बल्ने जेलसम्म चाहिँ यो लाइट बल्दैन। नाइट टाइममा एउटा स्विच हुन्छ, यो स्विच हो। तपाईँको यो स्विच यस तल गर्ने बित्तिकै तपाईँको हेडलाइट अन हुन्छ होइन। तपाईँको स्टकमा पिरेली रोसो 3 भन्ने टायरहरू आउँछ। यो तपाईँको वेट र ड्राई वेदरको लागि हो। तपाईँको टायर प्रोफाइल भनेको 120 फ्रन्ट, 120/60 अनि पछाडि चाहिँ 180/55 हो। अनि तपाईँको यिनीहरू सबैमा चाहिँ यो सबै ह्यान्डमेड बाइक्सहरू हो होइन। अनि तपाईँको यिनीहरू चाहिँ सबै इटालियन कम्पनीको हो। तपाईँको तल ब्रेम्बो क्यालिपर्सहरू छ, त्यो चाहिँ 4 पिस्टन क्यालिपर्स हो, मोटो जिपीहरूमा युज हुने हो। अनि तपाईँको के भन्छ यो तपाईँको यो दुइटा चाहिँ एयर इन्टेक भयो होइन। यहाँ चाहिँ लिक्विड कुल्ड बाइक हो, तपाईँको कुलेन्टहरू जान्छ। अनि तपाईँको यो बाइकको चाहिँ सबभन्दा युनिक फिचर भनेको एउटा सिङ्गल साइडेड स्विङ आर्म हो। तपाईँको यो टायरमा चाहिँ धेरै बाइकहरू दुनियाँभरिमा चाहिँ यस्तो स्विङ आर्म चाहिँ युज गर्दैन। यो चाहिँ तपाईँको ट्रेडिसनल स्विङ आर्मभन्दा सिङ्गल साइडेड स्विङ आर्म हो, तपाईँको सिमेट्रीहरू सबै मिल्ने गर्ने हो। यो गर्दाखेरि तपाईँको कस्ट, बाइकको कस्टहरू धेरै बढ्छ होइन। त्यसै तपाईँको बाइकको प्राइसहरू अलि महँगो हुन्छ यिनीहरू होइन। हाम्रो एमभीको लाइनअपको स्टार्टिङ रेन्ज चाहिँ 43,90,000देखि 61,90,000सम्म छ होइन। तपाईँको सबभन्दा सस्तो 675 cc हो। यो चाहिँ RCCC भयो, मिड रेन्ज बाइक हो यो। तपाईँको यो बाइकको नाम चाहिँ ब्रुटाले 800 स्ट्यान्डर्ड एडिसन हो यो। तपाईँको 2019 सिरिजको लागि नयाँ बाइक हो। अनि यो बाइकको चाहिँ 48,90,000 हो। तपाईँको यिनीहरूमा राइड मोड्सहरू छ, एबिएस छ, ट्र्याक्सन छ, अनि तपाईँको इन्जिन ब्रेकिङ, तपाईँको इन्जिन मोड्सहरू पनि छ, sport mode, custom mode, rain mode र नर्मल मोड। अब हामी चाहिँ one of the second highest price बाइकमा गइरहेछौँ होइन। यसको यो चाहिँ टुरिज्मो भेलोचे 800 हो, यो स्ट्यान्डर्ड एडिसन हो। तपाईँको यो चाहिँ राम्रो मिका ब्लू भन्ने कलरमा आएको छ होइन। यो चाहिँ नेपालमा सिङ्गल पिस हो यो कलर चाहिँ। यसको प्राइस चाहिँ 57,90,000 हो। तपाईँको यो आरसिसिसी बाइक हो, 3 सिलिन्डर इन्जिन हो। तपाईँको त्यही 110 horse power generate गर्छ अनि अराउन्ड तपाईँको 81 newton meters of torque त्यही यो इन्जिनले जेनेरेट गर्न सक्ने हो। तपाईँको यो बाइकमा सेम इलेक्ट्रोनिक्सै छ प्रिभियस बाइकको जस्तै। तपाईँको एबिएस अन र अफ गर्न मिल्छ, 8 मोड ट्र्याक्सन कन्ट्रोल छ, तपाईँको इन्जिनको त्यो मोडहरू सेलेक्ट गर्न मिल्छ। तर यसमा चाहिँ यो 2019 सिरिज भएर चाहिँ तपाईँको नयाँ टिएफटी कलर डिस्प्लेहरू छ, तपाईँको एडजस्टेबल विन्डसिल्ड, युएसबी चार्जरहरू, तपाईँको त्यो गाडीको जस्तो चेन्जहरू राख्ने ठाउँहरू छ। अब यो बाइक चाहिँ तपाईँको स्टकमा चाहिँ पिरेली स्कर्पियन भन्ने टायरमा आउँछ। तपाईँको टायर प्रोफाइल चाहिँ 120 फ्रन्ट, 190 रियर हो। टोररहरूमा 190 सबभन्दा ठुलो जाने हो। र यो चाहिँ तपाईँको सेमाई टरेन टायर्सहरू हो। तपाईँको स्यान्ड, धुलो, हल्का फुल्का त्यो माटोहरूमा जान मिल्छ होइन। अब यो चाहिँ तपाईँको फुल कलर डिजिटल डिस्प्ले हो होइन। तपाईँको साइड स्ट्यान्ड हाल्दाखेरि यो तपाईँको आइकन देखाउँछ। यो चाहिँ तपाईँको स्ट्यान्ड चाहिँ तल छ भनेर देखाउने हो। यो तपाईँको फ्युल मिटर हो, कति पेट्रोल छ। यो तपाईँको हिट इन्डिकेटर हो, गियर इन्डिकेटर, अनि तपाईँको यो कुन इन्जिन मोडमा छ भनेर यो देखाउने हो होइन। यो चाहिँ तपाईँको रेभ लिमिटर भयो। अनि तपाईँको यो बाइकमा चाहिँ ब्लुटुथ, लोकेसन सर्भिसेसहरू सबै छ होइन। तपाईँको यसको फ्युल ट्याङ्क चाहिँ 18 लिटर्स ट्याङ्क हो। तपाईँको यिनीहरू सिट चाहिँ तपाईँको टोरिङ सिट्सहरू हो। अब हाम्रो नर्मल बाइक्सहरूमा यस्तो थिक प्याडिङ चाहिँ हुँदैन होइन। तपाईँको यो लङ डिस्टेन्स टोरिङहरूको लागि हो। प्यासेन्जरको लागि पनि फुटपेगहरू त्यही अनुसार राखेको छ, त्यो कम्फर्टेबल होस् भनेर। अनि यो फुटपेगहरू चाहिँ तपाईँको टोरिङ फुटपेग्सहरू हो, यो हाई ग्रिपवाला हो। तपाईँको नर्मल कन्भेन्सनल फुटपेग जस्तो हुँदैन, फुल मेटल मात्रै राखेर यो सबै रबर हुन्छ। अनि तपाईँको चाहिँ जाँदाखेरि कम्फर्टेबल हुन्छ चलाउँदाखेरि। यो चाहिँ अब हाम्रो सबभन्दा सस्तो र कम सिसी भएको लाइनअप हो यो होइन। यो चाहिँ F3 675 हो। यसको दुईवटा मोडल आउँछ, F3 675 र F3 800 भन्ने आउँछ। अनि तपाईँको यो चाहिँ 675 हो, सबभन्दा सस्तो हो। यसको रेन्ज चाहिँ तपाईँको 43,90,000देखि हो। अनि तपाईँको यो यसको इलेक्ट्रोनिक्स चाहिँ अघि नै मेन्सन गरेको बाइक जस्तो सबै छ। तपाईँको एबिएस छ, ट्र्याक्सन छ, तपाईँको इन्जिनको मोडहरू छ। अनि तपाईँको यो बाइकको चाहिँ 600 सीसीको सेगमेन्टमा चाहिँ सबभन्दा हाइएस्ट हर्स पावर जेनेरेटिङ बाइक्सहरू यो होइन। 75 सीसीको चाहिँ बम्प अप छ अरू बाइकहरूभन्दा, तर तपाईँको यो बाइकमा 600 सीसीमा चाहिँ 128 हर्स पावर र 71 newton meters of torque छ यसमा। तपाईँको यो सबभन्दा सस्तो भए पनि सिङ्गल साइडेड स्विङ आर्म छ। तपाईँको टायर चाहिँ 120 फ्रन्ट र 180/55 रियर हो। अनि यो यसको स्टक आउने भने इटलीबाट चाहिँ तपाईँको डियाब्लो रसो कोर्सा भन्ने टायर्स हो। त्यो चाहिँ तपाईँको अलि ट्र्याकहरूको लागि हो होइन। रेनी वेदरमा पनि हुन्छ, तर यसको बेस्ट पर्फर्मेन्स भने चाहिँ ड्राई कन्डिसन रोड्सहरूमा हुन्छ। यो चाहिँ तपाईँको अब इन्स्ट्रुमेन्ट क्लस्टरको डिस्प्ले हो। तपाईँको अलि बेसिक हो यो होइन। तपाईँको यो गियर इन्डिकेटर हो, यो तपाईँको इन्जिन मोडहरू हो, यो तपाईँको हिट बार हो, अनि तपाईँको यो रेभ लिमिटर, अनि तपाईँको टोटल ट्रिपहरू कति किलोमिटर्सको दिएको छ। अनि तपाईँको यहाँ चाहिँ सबै इलेक्ट्रोनिक्सहरू देखाउने, ABS, oil pressure, traction control, तपाईँको न्युट्रल लाइट, अनि सिफ्ट लिमिटर भन्ने यहाँ आउँछ, त्यो सिफ्ट लाइट। अनि तपाईँको यसको इन्जिन मोड चाहिँ चेन्ज गर्नु भन्दाखेरि चाहिँ तपाईँको जहाँ तपाईँले इन्जिन स्टार्ट गर्नुहुन्छ त्यही लामो थिचेर चाहिँ तपाईँको इन्जिन मोड चाहिँ चेन्ज हुने हो। अनि त्यही गरेर तपाईँले लङ प्रेस गरेर चाहिँ त्यो इन्जिन मोड आफै चेन्ज हुन्छ। अनि जुन इन्जिन मोडमा सेलेक्ट गर्नुहुन्छ त्यो त्यति बेला छोडिदिने, आफै सेलेक्ट गर्छ बाइकले।
यो चाहिँ ओन्ली सोरुम हो होल अफ नेपालमा होइन, काठमाडौँ भ्यालीभित्र हो, पानीपोखरीमा हो होइन। तपाईँको सर्भिस सेन्टर हाम्रो एडजोइनिङ बिल्डिङमै हो होइन। हामीले अब अपोइन्टमेन्ट वाइज गरिरहेको छौँ हामीले सर्भिसिङहरू। अनि अब तपाईँ जस्तो चितवनमा बस्यो भने चाहिँ अब सर्भिसिङ गर्नु छ भने आइदर हामी त्यहीँ आउन सक्छौँ कि अब तपाईँले यहीँ ल्याउनु छ भने अब काठमाडौँ आएर यहीँ सर्भिस गर्नुपर्छ।
हवस् त एभिन्युज एट बजार आजलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।